Welcome back to H Mechanica vlog channel. हामीहरू आएछौँ आविष्कार। आज आविष्कारको प्रोग्राम छ होइन। आविष्कार भन्नाले चाहिँ इन्भेन्सनहरू होइन, थुप्रै इन्भेन्सनहरू हाई स्कुलबाट आएछन् अनि आफ्नो आफ्नो प्रेजेन्ट हेराउन। है गाइस, यो सबै हेर्न सक्नुहुन्छ कत्रो स्टल लागेको छ। अब अरू अरूको हेर्न सक्नुहुन्छ, अरू अरू स्कुलबाट पनि आएछ होइन, प्रेजेन्टेसन हेर्न होइन, एक्जिबिसन हेर्न। उता रकेट पनि बनेछ सबै। सो हेलो गाइज, यहाँ स्टल नम्बर 5 मा फ्री कफी पाइरहेछ, छिटो आउनु सबहरू।
आउनु होला, चिया अरे कफी खानु होला। पैसा तिरेर भन्दा यता
बिना पैसाको। तिमी पनि छौ र स्टलमा?
धन्यवाद साथी।
यो के हो यहाँ?
होइन, मतलब यो स्टलमा।
मेन मान्छे नै म हो नि।
ल हाम्रो साथी पनि यही हुनुहुन्छ। ओके ल फ्री। ओइ चेस गरौँ न, ओइ छिटो, ओइ चेस गरौँ छिटो, ओइ यता हेर, ओइ छिटो आऊ,
एकछिन नखाऊ है,
के भयो? ए अँ यार, यता आउन यार, तिमी भन्छौ अब चेस रोक्दैन।
उता हेर फेरि तिमी मलाई यता हेर। चेस
यो मुला यो भन्दै त म फेसमा आउँदैन रे। यो चेस गरौँ त छिटो अब। ल chess.
हातमा खोल्ला फेरि पागल। तिमी उहाँ हेर न, हामी हालिहाल्छौँ नि चेस।
Wow, thank you. Thank you for the beautiful coffee. ओया केन्द्र कति ढिला। सो साथीहरू, यो पजल गेम हो। अब हेरौँ के छ पजल गेममा।
Depends on luck.
दुईटा चाहिँ
त्यहाँ जाऊ, त्यहाँ जाऊ, आफ्नै हो।
रङ हजुरको अझै एउटा चान्स हुन्छ।
हिजाब भ्लगर भन्नु न।
अब हजुरको यिनीहरू दुइटा मध्ये एउटा 50-50।
के हो यार यो?
सो साथीहरू, यो हो पजल गेम। के भइरहेछ र?
त्यो
Sorry.
के भयो यो?
यो चाहिँ अब पजल गेम हो होइन। हजुरको अब यहाँदेखि सुरु हुन्छ यो पजल गेम चाहिँ। यहाँ चाहिँ अब हजुरको कम्बिनेसन, यो कम्बिनेसनहरू हुन्छ। अब यदि हजुरको रङ भएछ भने चाहिँ यसै बजर बज्छ, करेक्ट भएछ भने चाहिँ हजुरको बजरै बज्दैन। अनि
त्यता गएर बज्यो, बजार बज्यो जस्तो छ।
हजुरको यो लेभल पास भयो भने चाहिँ हजुरको यो अनलक हुन्छ। त्यस्तै गरी अब यसमा चाहिँ हाम्रो म्याग्नेटहरू युज हुन्छ। अब हजुरले यहाँ राखेपछि एउटा सिक्वेन्स बन्छ, यिनीहरू दुइटामा एउटा सिक्वेन्स बनाउँछ। अनि अब यदि हजुरले त्यो सिक्वेन्स करेक्ट गर्न सक्नुभयो भने यहाँ हजुरको रातो लाइट बल्छ, जुनले चाहिँ अब यो हजुरको लेभल
ओ चार्ज गर्ने यार।
करेक्ट छ भन्ने इन्डिकेट गर्छ।
पास भयो भन्ने गर्छ। अनि अब यहाँ चाहिँ हजुरको तिनवटा कार्डहरू हुन्छ।
भनेपछि 98
त्यो कार्डहरू चाहिँ हजुरले अब राम्रै
बन्द गर न एकछिन।
डाउन अप अप।
ओके
ग्रिन लाइट
त्यो चाहिँ अब ऱ्यान्डम हुन्छ।
यहाँ चाहिँ हजुरको
ल अब भयो
त्यो चाहिँ कस्तो यसको चाहिँ?
यहाँ
म्याग्नेट यो दुईटा अप्सन छ हरूसँग,
ए
तिनवटा
एउटा सर्कलमा
एउटा होमा एउटा सर्कलमा चाहिँ हजुरले म्याग्नेट राख्नुपर्छ।
यो पहिलादेखि फिट भएकै छ कि ऱ्यान्डमली
छैन, चेन्ज भइरहेको।
ऱ्यान्डमली चेन्ज हुन्छ, सिक्वेन्स चेन्ज भइहाल्छ।
चेन्ज भइरहन्छ होला?
यसमा चाहिँ धेरै सिक्वेन्सहरू हुन्छ।
सिक्वेन्स चेन्ज छ अरे।
अब
फर्स्टमा
यसमा कति चान्स रे?
तिन
तिन चान्स, फर्स्टमा जुनमा हाल्दा नि भयो
होइन, फर्स्टमा चाहिँ यहाँबाट सुरु हुन्छ।
जता हालिनुहुन्छ राइट।
होइन, मतलब
रेडमा हाल, रेडमा।
यिनीहरू दुइटा मध्ये जुनमा नि हाल्दा
ए
ओके
हजुर।
अब चाहिँ
अब सिक्वेन्स बन्यो, अब चाहिँ
अब चाहिँ हजुरले गेसहरू करेक्ट छ,
ल अब लास्ट
करेक्ट।
मिलाए मिलाए ल।
अब हजुरको चाहिँ यो तिनवटा कार्डहरू हुन्छ।
के भयो? जित्यो?
यो तिनवटा
होइन, अब 5वटा राउन्ड हुन्छ
ए
कार्डमध्ये
क्या।
ए
अझै यो त्यो अनि त्यो सकाउनु पऱ्यो, अनि 5 स्टार।
दुईवटा चाहिँ डमी कार्ड हो, एउटा चाहिँ अब
डिफ्रेन्ट।
रियल
रियल कार्ड हो।
अनि यो चाहिँ हार्यो कि जित्यो अहिले?
लाइटमा
लाइटमा राख्यो हजुरले डिफेन्स नै खोज्न,
यो चाहिँ दुइटा चाहिँ जित्यो।
ए यो जित्यो। ल
यसमा यो तिनवटा मात्रै एउटा डिफ्रेन्ट छ।
एउटा चाहिँ फरक छ।
यसमा पनि चान्स दिने हो,
दुई
त्यही हो,
दुई।
चान्स छ।
लाइटमा हेर्नु,
लाइटमा हेरेर
लाइटमा हजुरले डिफेन्स हेर्नुहुन्छ।
ए यहाँ डिफ्रेन्ट हेर्ने हो,
हजुर, यसमा वेट नि सेम हो, साइज नि सेम हो,
यही छ हो।
रङ रङ
रङ हो।
ए त्यो रङ भयो।
के हो किन हात दिएको मेरो
वान मोर चान्स।
अब
लास्ट चान्स हो।
यो यस्तो कम्पेयर हाल्नु न। के डिफ्रेन्स छ हौ यसमा? भित्र हुने डिफ्रेन्ट हो कि बाहिर कलर सलर?
त्यो भित्रको
भित्र डिफ्रेन्ट हुने हो, हजुरको स्याडो देख्न सक्छ।
पक त यो।
ए फाइदा यसो यस्तो मैले भेटाइगयो हो, यही नै छ नि यो खै
ल गाइज, अब एक चान्स मात्रै बाँकी छ।
लास्टको राखेको नि हुनसक्छ।
ल मधु हालिदेऊ।
त्यो डमी नै हुनसक्छ, यतिकै राख्यो नि हुनसक्छ।
ल मधुजी हार्यो, मधु दोस्त हारिसक्यो। ल त्यो card, that was the card. So guys, यो स्टल नम्बर 25 हो।
ल है, युट्युबमा प्रमोसन हुन्छ है तिमीहरूको।
ल ल ल,
ल फेरि
भोट गर्नलाई चाहिँ प्रमोसन
ल
गरिसक्यौँ हामीले।
यही गरेको
23
24 25 25।
25
बदल लिया साला।
दुवैजनाको लडाइँ चलिरहेको छ।
हेरी हेरी गरे दुईटा एउटै स्कुल हो, थाहा मलाई। यो मलाई थाहा, यो कन्सेप्ट पनि थाहा, मैले बुझाइदिन्छु।
बुझाइदिनु न।
गाडी यहाँबाट आउँछ होइन, ट्याक्कै नजिक आएपछि यहाँ अल्ट्रा केले गर्दा यहाँ रेड लाइट बल्छ, यताबाट पनि सँगै आयो फेरि रेड लाइट बल्छ, अनि ऊ हुने अलर्ट हुने सुरु त्यही हो नि कन्सेप्ट।
जोरले भन। अनि यो
25 यही हो क्या, के भएर फेरि
ल हेर्नुहोस् बलिरहेछ।
त्यो हातले यहाँ सेन्स।
ल यो त पुल बनिसक्यो, तर मतलब यस्तो गाडी आउँछ भने होइन, यो पुल त्यही अलि ठाडो के, त्यही त ब्लाइन्ड कर्भ, मतलब यस्तो पनि त रुक्न सक्छ बिना बत्तीको, त स्पिड त कम हुन्छ नि, मतलब यो गयो होइन।
यो चाहिँ फ्ल्याट सर्फेस हुन्छ, तर यो बनाउन चाहिँ हामीले अलि माथि।
अब यस्तो भनेको चाहिँ माउन्टेन्सहरूको साइडमा त घुम्नुपर्छ नि त, अनि घुमाउरो बाटोमा बनाएको कि यो चाहिँ हामीले लिफ्ट गरेको।
Okay nice.
यो चाहिँ राम्रो थियो।
ल हट न हट न। Okay 25 for vote. Okay okay
मधुले राम्रो बोल्छ जस्तो लाग्छ हौ मलाई त, किन
ल
ए केयुकी स्टुडेन्ट मानौँ।
हजुर।
म
हो
2 लाख तिरेकै हो, पछि 44,000 तिरेकै हो। उहाँ चाहिँ मल्टिपर्पज हलभित्र छु। दर्शकबिन हेर्न सक्नुहुन्छ, हामीहरू छौँ अहिले मल्टिपर्पज हलभित्र। अहिले चाहिँ हाम्रो रोबोटिक रेस भइरहेको छ भने विभिन्न स्टुडेन्टहरू विभिन्न कलेज स्टलहरू पनि सञ्चालन गरिरहेका छन् है त।
जोरले भन न।
मैले चाहिँ तपाईँलाई सबैभन्दा राम्रो प्रोजेक्टमा स्टल नम्बर
कुन लाग्यो?
स्टल नम्बर 24 मा
ल भाइ एकचोटि 24 मा जाऊँ न।
24 मा भिडियो गराउँदा प्रब्लम त छैन नि होइन?
ओह यार, ये कितनी औसम है यार।
भिडियो
प्रमोसन उसको फेरि युट्युबमा
प्रमोसन भइरहेको छ। ल एकचोटि बुझाइदिउँ त।
यो चाहिँ रेन वाटर डिटेक्टर र क्लथ कलेक्टर हो।
Okay.
Specially in the monsoon season busy हाउसहरूमा मम्मी बाबा काममा जानुहुन्छ र स्टुडेन्ट्सहरू हामी स्कुल जान्छौँ। त्यति बेला घर खाली हुँदाखेरि हामी लुगा सुकाउन राखेको हुन्छौँ र लुगा भिज्छ कि भन्ने टेन्सन हुन्छ नि त, कि कहिलेकाहीँ लुगा भिज्छ पनि त होइन, त्यसको लागि we made this.
यो चाहिँ मोइस्चर सेन्सर हो, अनि पानी परेको डिटेक्ट गरेपछि चाहिँ आर्डिनोलाई कमान्ड गर्छ, अनि मोटर र मोटर ड्राइभरले चाहिँ यसलाई फिट गर्छ।
पानी आउँदै
यसमा चाहिँ हामीले सर्भो मोटर र L298 motor driver use गरेको छ। अनि फेरि यो सुकेपछि चाहिँ लाइक घाम लागेको इन्डिकेट गर्छ, अनि फेरि बाहिर आउँछ, अनि रोटेट भइरहेको छ नि। यहाँ चाहिँ लिमिट स्विच छ, यसले क्लिक गरेपछि चाहिँ रोटेट हुन्छ।
तिम्रो युट्युब फ्यामिलीलाई भन्दा अब यहाँ भोट हालिदिने।
कुन स्टल राम्रो लाग्यो भनेर सोध है पछि।
Okay okay okay
comment सेक्सनमा
okay okay.
दुईटा मागेर अनि गऱ्यो।
100 रुपियाँ।
मासु भात चाहियो नि यार, भोटमा त
10 ल एकदम best. Okay okay 24। So guys, तपाईँहरूलाई कुन स्टल राम्रो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अहिले भोटिङ दाईहरू सबै बाहिर जानुभएको छ। ए भोटिङ सिस्टम अहिले बन्द छ क्या हो? कोही त कोही छैन यार भोटिङ गर्ने। अन्त साथीहरू यो गेम हो। ल ल मधु ओके। ला परेन। ल ल ल ल यो ओए
ला परेन,
ला परेन भनेको
मैले चाहिँ चक्लेट पाएँ गाइस।
ल अब मेरो
ल हृदयको पालो है अब यो चाहिँ गाइस।
ल दाइ म
ल छ छ छ छ हृदय फेरि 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 यो चाहिँ अलिकति तोरै।
ला परेन। ओके तिमी त पाइसक्यौ। सो गाइस धेरै नै यो दुईटा तिनटा चलाउने घुमिसक्यो। मेरो क्यामेरालाई फोडिदिन्छ। 10,000।
कौन है ये लोग, कहां से आते हैं ये?
सो गाइज यो चाहिँ म्याथमेटिक्स हो, साइन वेभ। आज काम मतलब आज प्र्याक्टिकल पनि हेर्छौँ।
त्यो गोलोले चाहिँ ठिटा एङ्गल
ठिटा त्यो गोलो चाहिँ ठिटा एङ्गल, अनि साइन चाहिँ तिम्रो 0 देखि 1 को बिचमा हुन्छ होइन भ्यालु, त्यही हो।
तर यो यसरी साइनको वेभ कसरी गयो भनेर बुझाएको के त्यति हो।
ओके। आविष्कार 24 होइन। सो गाइज बेलुका अब आविष्कार 24 भजन कीर्तन हुन्छ, त्यसमा पनि भिडियो हुन्छ होइन गाइज। अब नाच्ने हो, गाउने हो होइन साथीहरू। सो अहिलेको लागि बाई बाई।
सो गाइज अहिले बेलुकाको 6 बजिरहेछ र भजन कीर्तन अब सुरु हुन लाग्यो। So guys please full video watch गरिदिनु होला र कमेन्टमा राधे राधे लेखिदिनु होला।
हरे कृष्ण।
हरि हरि बोल प्रसाद हरे कृष्ण।